हेलो सबैजनालाई स्वागत छ आजको अर्को एउटा नयाँ एक्सपेरिमेन्ट भिडियोमा। आजको भिडियोमा चाहिँ हामी एउटा एटमोस्फेरिक प्रेसरको बारेमा बुझ्नेछौँ र एटमोस्फेरिक प्रेसर कतिको स्ट्रङ्गर हुन्छ भनेर एउटा एक्सपेरिमेन्ट हेर्नेछौँ। सो यसको लागि चाहिँ हामीलाई चाहिने मटेरियलहरू भनेको एउटा ट्रान्सप्यारेन्ट ग्लास लिनुपर्ने हुन्छ व्हाइट, अर्को भनेको एउटा कार्डबोर्ड लिनुपर्ने हुन्छ यसको माथि राख्नको लागि, र हजुरले पानी लिनुपर्ने हुन्छ। सो यो एक्सपेरिमेन्ट चाहिँ यसरी स्टार्ट हुन्छ। सो सबैभन्दा पहिला चाहिँ ग्लासमा फुल वाटर हाल्नुहोस्। यति हालिसकेपछि अब यसमाथि कार्डबोर्डले यसलाई कभर गर्नुहोस्। यसरी कभर गरिसकेपछि अब ग्लासलाई उल्टो पार्नुपर्ने हुन्छ। यसरी उल्टो पारिसकेपछि अब कार्डबोर्डलाई छोडिदिनुहोस् र ग्लासलाई मात्र यसरी समात्नुहोस् अनि हेरौँ म्याजिक। यसरी चाहिँ हाम्रो यो कार्डबोर्ड चाहिँ हातले नसमातिकनै हटिन्छ। सो वाउ, हामीले एउटा एटमोस्फेरिक प्रेसरको एक्सपेरिमेन्ट गऱ्यौँ। सो यो चाहिँ कसरी भयो त? सो हाम्रो वाटरको प्रेसर छ त्यो चाहिँ कार्डबोर्ड हुलको मुनि एकदम स्ट्रङ्गर हुन्छ compare to the water inside the glass. So यसले गर्दा चाहिँ हाम्रो वाटर चाहिँ टपमा आएर होल्ड हुन्छ र त्यसले गर्दा एउटा स्ट्रङ एटमोस्फेरिक प्रेसर क्रिएट गर्छ र जसले गर्दा चाहिँ कार्डबोर्ड हुलले चाहिँ मुनि खस्न दिएन। सो यसले चाहिँ एउटा राम्रो डेमोन्स्ट्रेट गर्यो कि हाम्रो एटमोस्फेरिक प्रेसर चाहिँ कतिको स्ट्रङ्गर हुन्छ भनेर। सो तपाईँहरू पनि यसै गरी नयाँ नयाँ एक्सपेरिमेन्टहरू ट्राई गर्दै जानुहोस्। Keep thinking, keep exploring.